नमस्कार दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्टमा हार्दिक स्वागत छ। आज म नेपाल सरकारको अति नै सराहनीय कामको म यहाँ वर्णन गर्न गइरहेको छु। छाउगोठ भत्काउने सरकारको निर्णय। छाउ प्रथाका नाममा सुदूरपश्चिमाञ्चलका केही जिल्लाहरूमा महिलाहरूले विभेद भोगिरहँदा सरकारले छाउगोठ भत्काउने निर्णय गरेको छ। गृह मन्त्रालयले विभिन्न स्थानमा रहेका छाउगोठहरूलाई समुदाय, स्थानीय तह र प्रहरी समेतको सहकार्यमा नष्ट गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन गरेको छ। छाउपडी प्रथालाई निरन्तरता दिनेहरूमाथि क्रमशः राज्यबाट प्रवाह हुने सेवा सुविधा, वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता, सहुलियत कर्जा रोक्का गर्नेतर्फ आवश्यक कारबाही अगाडि बढाउन पनि निर्देशन दिएको छ। प्रथाका नाममा विभेद, अत्याचार भइरहेको भन्ने गुनासो समाचार आइरहेकाले मन्त्रालयले सुदूरपश्चिमाञ्चलका केही जिल्लालाई छाउपडीमा जान तथा सो कार्य गर्न बाध्य पार्ने जोसुकै व्यक्तिलाई पनि यथाशीघ्र कानुनी कारबाहीको दायरामा ल्याउन समेत निर्देशन गरेको छ। मुलुकी ऐन अपराध संहिता 2074 ले परिभाषित गरेका सामाजिक विभेद, भेदभाव, अपमानजनक व्यवहार विरुद्ध कानुनी व्यवस्था सम्बन्धमा आम नागरिकलाई व्यापक सचेतनामूलक अभियान सञ्चालन गर्न पनि मन्त्रालयले निर्देशन गरेको छ। छाउपडी र अन्य भेदभाव तथा अपमानजनक व्यवहार विरुद्ध स्थानीय तहसँग समन्वय गरी सचेतनामूलक कार्यक्रम र समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गर्न पनि निर्देशन गरिएको छ। स्थानीय तहका जनप्रतिनिधि, राजनीतिक, धार्मिक अगुवा, धामी झाँक्री, पुरोहित, सामाजिक सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, समाचारकर्मीहरू तथा व्यथिति न्यूनीकरणका लागि सहकार्य गर्न पनि भनिएको छ। मन्त्रालयले जुम्ला, कालीकोट, मोगो, हुम्ला, डोल्पा, दैलेख, जाजरकोट, सल्यान, सुर्खेत, रुकुम पश्चिम, बाजुरा, बझाङ, दार्चुला, अछाम, बैतडी, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुर जिल्लालाई प्रशासन कार्यालयलाई निर्देशन गरेको हो। सामाजिक कुरीति, व्यथिति र अन्धविश्वासको रूपमा रहेको छाउपडी प्रथाको कारण दिन प्रतिदिन विभिन्न सामाजिक अपराध, महिला तथा बालबालिकामा हिंसा, वृद्ध महिला अधिकारकर्मीको चरम अवहेलना जस्ता विकृति बढ्न गएको। कृपया हाम्रो र राम्रो भिडियो हेर्न हाम्रो एभरेस्ट टिभीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस्। हस्त, धन्यवाद।